आशा छ हामीले रोपेको बिरुवा पहिला जस्तो मर्दैन होला, पानी परिराखेको छ। त्यसैले गर्दा कुनै भाषण गर्दाखेरि लामो भाषण गरेर यहाँ देश विकास भएको छैन है, यो कुरा चाहिँ बुझौँ। त्यसले गर्दा छोटकारीमा सर्ट, सार्प एन्ड प्रिसाइज भन्छ, त्यो नेपालीमा छोटो, तिखो अनि यथार्थ कुरा गर्नुपर्छ। त्यसै बकवास गरेर काम चाहिँ नगर्ने, यहाँ आए चाहिँ बकवास, यी मै बकवास गर्न सुरु गरिहालेँ। त्यसले गर्दाखेरि अब यो भन्दै यहाँ आज चाहिँ के छ भनेदेखि यो हाम्रो चाहिँ नि किराँत धार्मिक वन हो, चार संस्था हो यो, लिम्बू, राई, याक्खा अनि सुनुवार। कहाँबाट आएको यो किराँतीहरू भनेर धपाउनु पनि खोज्छन् होइन। किराँतीले पनि 32 पुस्ता राज्य गरेको छ नि, यहाँ हिस्ट्रीमा पो छैन होला त। त्यसले गर्दाखेरि यो पहिल्यैदेखि हामी गर्दै ल्याएको चिज हो र यो हामीले गरिराखेका छौँ। र यहाँ चाहिँ हाम्रो सरकारी निकायहरूबाट, स्थानीय निकायहरूबाट पैसा, यहाँ मेयर साहब आउनु भएको छ, तपाईँले दिनुभएको, एलोकेट गर्नुभएको बजेटहरू जस्तै भेली विकास प्राधिकरण, मन्त्रालय, उहाँ चाहिँ नि भनौँ न सांस्कृतिक मन्त्रालय, सबैबाट आएको पैसा एक पैसा घुस नखाई 10 लाख दिन्छ भने अर्को 10 लाख खोजेर हामी, म लौरे हो, ब्रिटिसको लौरे, त्यो एक्स रिटायर हो, पक्का गरेर देखाउँछौँ, हेर्नु होला। यहाँ वरिपरि चाहिँ अब यो फुटपाथ कम्प्लिट गर्नुपर्ने छ। अब हामी माग्दै पनि छौँ, हामीले आफ्नो गोजीबाट निकाल्दैछौँ। यसलाई चाहिँ एउटा टुरिस्ट स्पट एकदम राम्रो। तर के भयो भने यो अलिकति उठेको जग्गा छ, यसमा चाहिँ क्ले छ भित्र, यो पानीले यसले के भन्छ लिँदैन, यो पानी पर्दाखेरि यसले रिचार्ज हुँदैन। त्यसले गर्दाखेरि यहाँ एउटा हामीले चाहिँ एउटा क्याचमेन्ट सानो एउटा चाहिँ कुलो जस्तो बनाएर, एउटा अन्डरग्राउन्ड बनाएर त्यो पानी जमाएर यो बिरुवाहरूलाई चाहिँ बचाउने कोसिस गर्दैछौँ। हाम्रो मास्टर प्लान पनि छ, हाम्रो मास्टर प्लान 20 लाखमा हाम्रो बनाइराखेको छौँ, बनाएको छौँ, गोजीबाट पनि पैसा निकालेको छौँ। त्यो अन्तर्गत यो अहिलेको कङ्क्रिट जङ्गल हुन्छ। यहाँ कङ्क्रिट जङ्गल भनेको कङ्क्रिटको बिल्डिङ, हाई राइज बिल्डिङ, अनि चाहिँ पानी चाहिँ फेरि चाहिँ यो के भन्छ बोरिङ खनेर यो रुखहरू मर्दो रहेछ। त्यसले चाहिँ त्यो वाटर टेबल कहाँको पानी निकालिसकेपछि यहाँ 100वटा जति रुख मरिसक्यो। त्यसले गर्दा यसलाई पनि ध्यानमा राख्दै त्यसो चाहिँ नगरौँ, हरियालीलाई जोगाउँ, हरियाली बनाउँ। अब यही मात्रै छ यहाँनिर भन्दै मैले अलिकति धेरै चर्को स्वरमा बोले पनि माफ भन्दै अब म धेरै चाहिँ बोल्न चाहन्न, यति भन्दै।
राईको मेन चुला भन्ने चाहिँ राखौँ न, राम्रो मात्रै छानौँला।
होइन, भिडियो पनि गर्दैछु।
ए, त्यो पनि हो है।
उहाँले चाहिँ अहिले यो रुद्राक्षको बोट रोपी चाहिँ उहाँ चाहिँ अहिले पानी हालिरहनु भएको छ।
हुन्छ।
मलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर,
अहिले यहाँ गएपछि माथि मन्तव्यको कार्यक्रम हुन्छ कि
होइन, माथि
अहिले चाहिँ यहाँ
आज बाँच्छ रुख,
पानी परेको छ,
पानी परिराखेको छ।
त्यसैले
आज
प्रोग्राम सकेर रोप्दा नि हुन्छ अरे। भएको रोप्नुहुन्न? भाइ आउनु भएको छैन। मैले चारवटा।
यो वनलाई संरक्षण गर्नुको लागि मेरो पुस्ताले त चार पुस्ता मात्रै भयो।
तर मैले धेरै उतार चढाव भोगेको छु, धेरै सङ्घर्ष गरेको छु। यहाँ एउटा सानो किराँत माङहिम बनाउनुको लागि अथवा मन्दिर बनाउनुको लागि, तर कहिले पनि सरकार चाहिँ हामीसँग सकारात्मक रहेन। यो हाम्रो तितो अनुभव छ। तैपनि हामीले रातारात गरेर हाम्रो देवासनहरू बनायौँ। पञ्चायत व्यवस्थामा लुकी छिपी पनि हामीले रातारात काम गरेर हाम्रो आस्थाको केन्द्रबिन्दु हामीले अक्षुण्ण राख्न सफल भयौँ। र पहिले यसमा माङहिम व्यवस्था, अब मन्दिरको अवधारणा आएपछि त्यहाँ बस्ने पुजारी पनि चाहियो, नित्य पूजाआजा गर्ने पुजारीहरू पनि चाहियो र त्यो सबै संरचनाहरू हामीले बनायो र नियमित तरिकाले पुजारी पनि राख्ने व्यवस्था गऱ्यौँ। तैपनि यो जङ्गललाई चाहिँ दिन प्रतिदिन सरकारले नै थिचोमिचो गर्दै ल्याएको हुनाले अब हामी चारैजना किराँतजन्य संस्थाहरू मिलेर अब हामी जिउ ज्यानै छोड्नुपट्टि लाग्यौँ। यो वन कार्यालय पहिले बनाए नबनाऊ भन्दा भन्दै पनि हाम्रो धार्मिक स्थलमा त्यस्तै अर्को यो भू संरक्षण कार्यालय पनि बनाउनु खोज्यो। अनि हामी अब चाहिँ त्यो भएन, साह्रै हामीले हेप्यो भनेर हामी चारै किराँतजन्य संस्था राई लिम्बू याक्खा सुनारहरू त्यो जगमै चाहिँ के अरे धर्ना बस्यौँ र कसरी बनाउँछौँ भनेर सङ्घर्ष गरेपछि मात्रै सरकार झुकेर अब हामी तपाईँहरूको यो धार्मिक वनमा हस्तक्षेप गर्दैनौँ, हामीलाई एक रोपनी जग्गा यो भू संरक्षण कार्यालय जिल्ला कार्यालय दिनुहोस्, किनभने यो विदेशीबाट आएको पैसा हो, यो पैसा हामीले प्रयोग गर्न दिनुहोस्, अब हामी हस्तक्षेप गर्दैनौँ भनेपछि जिल्ला वन कार्यालयहरूसँग हाम्रो समन्वय भएर समझदारी भएर 2058 साल हिजो अस्ति भनौँ न चैत्र 16 गतेको दिन हामीले यो किराँत धार्मिक वनको मान्यता प्राप्त गऱ्यौँ। र
सचिव, मन्त्रालयका सचिवजी लगायत यहाँ उपस्थित सबै विशिष्ट अतिथिगण, सबै अतिथिगण, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले किराँतहरूको एउटा ऐतिहासिक विरासत, पहिचान बोकेको यो एउटा महत्त्वपूर्ण धार्मिक स्थलमा आज यो आयोजित कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो। म यसको लागि आयोजक संस्थाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद भन्न चाहन्छु। समग्र नेपालको सभ्यताको एउटा महत्त्वपूर्ण हिस्सा किराँतहरूको एउटा एकीकृत पहिचानको रूपमा, किराँत समुदायको एकीकृत पहिचानको रूपमा स्थापित यस धार्मिक स्थल केवल किराँत समुदायको लागि मात्र होइन, आजका दिन यो समग्र नेपालीहरूको एउटा विशिष्ट महत्त्वको, विशिष्ट एउटा अर्थ एवं महत्त्व राख्ने एउटा स्थलको रूपमा विकसित हुँदै गइराखेको छ। यो हामी सबैको लागि गौरवको विषय पनि हो, खुसीको कुरा पनि हो, किनकि हामी बढ्दो सहरीकरणसँगै वातावरणीय प्रतिकूलताहरू जे जति थपिँदै गइराखेका छन्, ती प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्ने एउटा महत्त्वपूर्ण योगदान यस संस्थाले निर्वाह गर्न सक्छ र यो स्थलले निर्वाह गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु।
अप्ठ्यारा र कठिनाइहरूको सामना गर्नु पर्यो, जे जस्ता कठिनाइहरू र अप्ठ्याराहरू बेहोर्नु पर्यो कुनै समय, अब त्यो परिस्थिति रहने छैन भन्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। तपाईहरूको यो सत्कर्म, तपाईहरूको यो सत्प्रयासमा सरकार, मन्त्रालय, सबै सरकारी निकायहरूको सबै तहको सहयोगी भूमिका रहनेछ, तपाईहरूसँग एकबद्धता रहनेछ र यसको संरक्षणको लागि अझ यसलाई यो एउटा सहरको जसरी विस्तार हुँदै गइराखेको छ, विस्तारित सहरको बीचमा एउटा सुन्दर एउटा धार्मिक स्थल, जसलाई पर्यटकीय स्थलको रूपमा पनि विकास गर्ने, धार्मिक पर्यटकीय स्थलको रूपमा पनि विकास गर्ने यहाँहरूले लक्ष्य राख्नु भएको छ, यहाँहरूले सोचाइराख्नु भएको छ। यो सही छ। यसलाई सार्थक तुल्याउनको लागि मन्त्रालयको तर्फबाट आवश्यक साथ सहयोग तपाईहरूसँग रहने म विश्वास दिलाउन चाहन्छु। सँगसँगै ललितपुर महानगरपालिकाको यहाँ मेयर साहब पनि हुनुहुन्छ। ललितपुर महानगरपालिकाले पनि यसमा आवश्यक ध्यान पुर्याउने नै छ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि मेयर साहब यो विषयमा कन्सियस पनि हुनुहुन्छ, सबैतिर सक्रियतापूर्वक यो अभियानमा सहभागी पनि भइराख्नु भएको छ। मलाई विश्वास छ ललितपुर महानगरपालिकाको भूमिका पनि महत्त्वपूर्ण रहनेछ। मेयर साहब यहाँ उपस्थित हुनुहुन्छ। सबै अब जिल्ला वन कार्यालय, वन विभाग, मन्त्रालय, अब यहाँ वन डिभिजन कार्यालयको कुरो छ, सबै को तपाईँहरू यहाँ उपस्थिति यो स्वयंले पनि देखाइराखेको छ। अब यो तपाईँहरूको यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने, काठमाडौँ उपत्यकाकै एउटा हेर्न लायक, पुग्न लायक, देख्न लायक यसलाई चाहिँ स्थलको रूपमा विकास गर्ने कुराका अलावा किराँत समुदायको एउटा एकीकृत पहिचानलाई संरक्षण गर्ने, लाई स्थापित गर्ने, त्यो सबै उद्देश्य जुन बहुआयामिक यसले उद्देश्य राखेको छ, बहुआयामिक महत्त्व बोकेको छ, समग्र दृष्टिले तपाईहरूको यो अभियानको म पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसमा मन्त्रालयको साथ सहयोग सदैव रहने फेरि एकपटक विश्वास दिलाउन चाहन्छु। नेपाल विविधतायुक्त मुलुक छ। यो विविधताको एकता हाम्रो सौन्दर्य हो, हाम्रो पुँजी हो। यो पुँजीको, यो सौन्दर्यलाई हामीले अधिकतम सदुपयोग गरेर जाने कुरामा हामी सबैको आफ्नो ठाउँबाट भूमिका रहन्छ, रहनुपर्छ। म यही आग्रह सबैसँग राख्दै एकपटक फेरि यो महत्त्वपूर्ण अवसरमा उपस्थित हुने मौका दिनुभयो। म यहाँहरू आयोजक संस्था सबैलाई प्रति फेरि एकपटक म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र म मेरो विषयवस्तु पनि टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
समस्यालाई समाधान गर्नको लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी आशा छौँ र हामी तपाईँको मन्त्रालयमा हाम्रो समस्याहरूलाई लिएर आउनेछौँ। यति भन्दै आजको समापन गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्षज्यू विष्णु कुमार याक्सो लिम्बूलाई आग्रह गर्दै।
सर्वप्रथम तपाईँहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा हाम्रो तर्फबाट चाहिँ एकदम भारी भारी मुरी मुरी धन्यवाद छ। र यस कार्यक्रमलाई हामी यो संयोजकमा व्यवस्थापन समितिको मात्र नभएर यसमा सहयोगी संस्था ललितपुर जिल्ला वन कार्यालयबाट पनि अब एकदम धेरै सहयोग गर्नुभएकोमा र साथै सचिवज्यूहरू उहाँहरू स्वस्फूर्त तपाईँहरू आइदिनु भयो र मन्त्रीज्यू पनि आइदिनु भयो र सशस्त्र प्रहरीबाट पनि आइदिनु भयो, सहयोग गर्नुभयो। तपाईँहरूलाई हाम्रो समितिबाट फेरि पनि धेरै धेरै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। उपाध्यक्षले वेलकममा नै भनिहाल्यो, गुरु योजना हामीले जब 19 लाखको गुरु योजना भएको थियो त्यसमा चाहिँ धेरैलाई आग्रह गरेर सबैले स्वयंसेवक फ्री गरेकोले गर्दाखेरि प्राविधिकलाई मात्रै होइन 8 लाख दिएर 8 लाख हामी दिइसकेको छौँ र गुरु योजना फाइनल भइसकेको छ, सिर्फ अब प्रिन्ट गरेर बाहिर निकाल्नु मात्रै छ। त्यो गुरु योजनाको मुख्य उद्देश्य चाहिँ यो धार्मिक वनभित्रको यो हरियालीलाई यथावत राखेर अझ बढाउँदै लगेर यसलाई नबिगारिकन यहाँको सानो सानो कुराहरू पनि निर्माण गर्ने गरिएको छ। यसको मुख्य उद्देश्य चाहिँ सामाजिक सद्भाव बढाउने हो र यसमा चाहिँ अब धार्मिक सहिष्णुता बढाउने हो र यसलाई चाहिँ एउटा यो ललितपुर जिल्ला अथवा काठमाडौँ जिल्लाकै एउटा नमुनाको जङ्गल बनाउने, नमुनाको वन गर्ने। अनि अघि प्रमुख अतिथिज्यूले नै भनिसक्नु भएको छ पर्यटनको केन्द्र बनाउने, दुईटै कुरा यसले चाहिँ एउटा के अरे एकाडेमिक कुराहरू पनि दियोस् र केही पैसा पनि आओस् र हाम्रो देशको एउटा गहना पनि बनोस् भन्ने उद्देश्य, लामो उद्देश्य लिएर हामीले चाहिँ यो गुरु योजना तयारी बनाएको छौँ। त्यो गुरु योजनामा यहाँ वरिपरि कम्पाउन्ड लगाएर सबभन्दा पहिले हामीले यहाँ तल गरेर एक्सेस कन्ट्रोल गर्ने, एक्सेस कन्ट्रोल भइसकेपछि मात्रै अब हामीले अरू निर्माण कार्यहरू चाहिँ गर्दै लाने हाम्रो विचार छ। यसमा अरू जातीय सङ्ग्रहालय पनि छ, सानो सानो बोटानिकल गार्डनहरू छ। त्यो भनेको हाम्रो विद्यार्थीहरूलाई कुनै बोटनी विषयमा कुनै पढ्छन् भने उनीहरू यहाँ आएर उनीहरूलाई पनि यो जङ्गलले केही सहयोग गरोस् र भविष्यमा यहाँ लोकालिटी, लोकलको साथ के अरे यहाँ बस्ने मान्छेहरू यहाँ आएर बुढापाका अथवा सानो नानीहरू यो ठाउँमा आएर एउटा शान्तिको, एउटा सुखको सास फेरुन्। यहाँ दिउँसो अति राम्रो हावा चल्छ यहाँ, एकदम राम्रो। र त्यसले गर्दाखेरि तपाईँ हामी सबैलाई म भन्छु, यहाँको सम्पूर्ण सराउन्डिङ सबैलाई भन्छु, सबै हामी तपाईँ हामी सबै भएर यो हाम्रो के अरे साझा सम्पत्ति यसलाई चाहिँ बचाएर लैजाउँ भन्ने म के अरे कुरा राख्दै जति पनि अझै फेरि पनि भन्छु, जति पनि यो कुरामा इन्भल्भ हुनुभएको छ, जति उहाँहरूलाई मैले नाम लिनु नसके तापनि सबैलाई धेरै धेरै धन्यवाद।
तुलसी यसरी झार्नुपर्छ कि।
ल है, अब 3-4 वर्षपछि आएर हेरिन्छ है।
यो चाहिँ गाड्नु भएको दाजु माटोले कुरेको?
हजुर, कुरेको
भयो मेरो सकेको। ल thank you हजुरलाई।
माटो यति राम्रो छ यो।
अब एकजना राम्रो ज्वाइँ हेरिदिनु पर्ला पछि।
कस्तो मजाको रहेछ हौ। टङ्क दाई, टङ्क सुब्बा, टङ्क लिम्बू दाजुले चाहिँ अम्लिसो विभिन्न बोट बिरुवाहरू रोपिसक्नुभयो। आजको हात्तिवनमा वृक्षारोपण कार्यक्रममा चाहिँ दाजुले चाहिँ एकदम धेरै बिरुवाहरू रोपिसक्नु भएको छ।